कति ठुलो केराको कोसाहरू नि हेर्नु, मजाले केरा बारी छ यहाँ चाहिँ होइन, ठुलो केरा छ यहाँ चाहिँ। अनि उखु बारी छ यहाँ, ऊ त्यहाँ चाहिँ ए भर्खर केरा फल्न लागेको रहेछ। उखु बारी। आज यसो जङ्गल त जानुपर्छ है मजाले भनेर म चाहिँ रुमबाट निस्किरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ रुममा सुतिरहे सुतिरहे निदै लागेन आँट्ने होइन। अब 8 बजे ड्युटी हो, अहिले हाम्रो रुमबाट चाहिँ 7:30 बजी चाहिँ म निस्किनुपर्छ। अहिले चाहिँ कति 6:15 भयो क्या टाइम छ, त्यही भएर सानो भिडियो चाहिँ बनाऊँ भनेर चाहिँ म यहाँ बाहिर निस्केको छु। रुममा सुत्न लागेँ, निदै लागेन, एकदम छटपटी छटपटी भयो क्या, त्यही भएर अब चाहिँ म यता ब्याकग्राउन्डको सिनहरू देखाउँछु है त। यो अतिङ्रे झार, यो अतिङ्रे झार होइन, यो अतिङ्रे झार यो अलि मजाले यो फलेपछि ठुलो यस्तो यस्तो खालको हुन्छ कि यो कालो दाना हुन्छ। यो चाहिँ गाउँघरमा यसो बाख्रा चराउँदाखेरि जाँदाखेरि र यता गर्दाखेरि चाहिँ मजाले फुट्टीभरि लागेर अति हुने त्यो फेरि त्यस्तो टाइपको हुन्छ। यो यहाँ पनि पाउँदो रहेछ। अनि सानो सानो हुँदाखेरि ग्वाल जाँदाखेरि मजाले यसको माला उनेर माला लखाने पनि गर्थ्यो। यो त सानो केरा रहेछ यहाँनिर त सानो, त्यही पनि पाक्यो भने त यो पनि खाने हो त। यो झन् सानो, यो त ऊ पनि रहेछ, यसको नाम के अरे, यसको नामै अहिले आएन यार। यो पनि खान्छन्। अनि बेलौतीको रुख पनि रहेछ माटो यहाँ त, बेलौतीको रुख, बेलौतीको रुख, बेलौतीको रुख। को त्यो भाइहरू चाहिँ पर माछा मार्न आएको रहेछन् तिनीहरू, माछा मार्न आएको कि कता गएन केटाहरू पर आउँदो रहेछन् है त। योभन्दा पर नजाम के क्या, परको पनि माछाहरू त्यहाँ पर केटाहरू छ, झन् मोबाइल लुट्ला डर। शीतल हावा चाहिँ एकदम सही छ सब। तर यहाँ चाहिँ यो चाहिँ केरा एकदम भस्म देखेँ मैले, यो चाहिँ धेरै फलेको रहेछ, ठुलो कोसा छ यसमा चाहिँ, राम्रो छ। योभन्दा अगाडि पानी परेको थियो, अहिले नै फेरि पानी बिलाएर यो के भन्छ घाम लागेको छ पुरै। एकछिनमा पानी पर्छ, एकछिनमा घाम लाग्छ यार यो ठाउँमा, पानी अचम्म खालको। उता पारि बादल, यस्तो खतरा बादल छ नि त्यहाँ पारि, यस्तो दामी बादल छ यार। हाम्रो नेपालमा पनि त्यस्तै भइरहेको होला होइन। आज भनेपछि भदौको 2 गते होइन त, अब 12 भदौदेखि त हाम्रो पनि अब त्यहाँ उता पानी फार्छ। अनि फारिसकेपछि एकदम यहाँ पनि त्यहाँ पनि अब यस्तो मौसम हुने बेला भइसक्यो। म यस्तो जाने होला क्या, यी हेर्नु त, तपाईँ हेर्नु सक्नुहुन्छ यहाँ ऊ त्यहाँ पारि कता गयो त फेरि, यहाँ रहेछ। यसरी जाने दिन कहिले आउने होला यार, माया लास्टै बोरिङ भएको छ आजभोलि त काम गर्दा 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 गर्दा। यो काम भन्ने पनि लास्टै गाह्रो कि, जति काम गर्दाखेरि पनि माटुने होइन, कामै गर्न जान लाग्ने कि एकदम बोरिङ भएर चाहिँ यस्तो पो हुँदो रहेछ। मान्छेले काम नहुँदाखेरि अब काम गरौँ काम गरौँ भन्ने हुन्छ, अब काम गरिसकेपछि फेरि काम भइसकेपछि अब धेरै काम गर्दा गर्दा वाक्य भने लास्टै बोरिङ हुने यार, कस्तो झ्याउ मर्दो। आजभोलि त मलाई एकदम ट्याक्क लगाएर होइन, एकदम काम पनि नगर्ने, हल्का बस्ने रेस्ट गर्ने टाइम मिलेपछि राम्रो हुन्छ भन्ने लागिरहेछ। कामै गर्न जान लाग्दैन आजभोलि, के भएको मलाई खतम पार्यो यार यो विदेशले पनि। बसी बसी खाम भने पनि पैसा पुग्दैन, कहाँबाट पैसा, घरको ऋणको त्यस्तै, साहुरीले पनि त्यस्तै सताउने। अब घरको परिवारलाई अब खाना जुटाइदिनु पर्यो, अचम्म खालको। हाम्रो नेपालमा गाह्रो छ यार। अब यहाँ त अब घरको सबै परिवारहरूले सबैले काम गर्छन्। कति राम्रो नानी, यस्तो राम्रो नानी रहेछ कहाँ जान लाग्यो फेरि यो। सबैले काम गर्छन् र पो मजाले पैसा हुन्छ सबैको, अनि सबैको पैसाले अलिअलि आफ्नो खर्च पनि उठाउँछन्। हाम्रो त के गर्नु, एकजनाले काम गर्छ, खाने दुनियाँभरका मान्छेहरू हुन्छन् घरमा। अब आमा बुवाले पनि नगरेको काम गरेको होइन, गरेका हुन्छन्। अब गरे पनि अब हुन्छ नि त, त्यो के भन्छ, एकजनाले कमाएको सबैले कमाएको हेरेका फरक हुन्छ। आमा बुवाले अब खेती किसान गर्नुहुन्छ, खेती किसान गरेर पनि अब त्यही हो, अब अलिअलि खाने त घरमा जुट्छ, तर पैसा हुँदैन नि त होइन, पैसा हुनुपऱ्यो खास गरी। अब खान त जुटिहाल्छ, नजुट्ने कुरा होइन, पैसा हुँदैन क्या। अब यहाँको मान्छे सबैले अब काम गर्ने, अब सबैले पैसा कमाउने भएको भए अब आधी खर्च रासनको लगायो भने अब आधी खर्च चाहिँ अब यसो बचत गरौँ, यसो ऋण सिन भएको ऋण सिन तिरौँ भन्ने कुरा हुन्छ। अब नेपालमा त यहाँ एकजना विदेश आएर पठाइदिन्छ घरमा, अनि एकजनालाई पठाएको पैसाले त एक ठाउँै हुन्न। घरमा अब घरको रासन पानीको पुरा गरौँ कि घरको ऋण तिरौँ कि, अब कहिले कसो अब केही समस्या परिन्छ त्यो समस्यालाई टारौँ कि, गाह्रो छ नि गाउँघरमा त, गाह्रो छ गाह्रो छ। बेरोजगार भइसक्यो, के गर्नु त। हल्का रोजगारहरू हुने भइदिएको भए सबैले अलिअलि काम गऱ्यो भने त हुन्थ्यो। अब त्यस्तो रोजगार छैन अब हाम्रो गाउँघरमा, गाह्रो त भइहाल्छ नि। अब के गर्नु त, जे जस्तो भए पनि अब आफ्नै ठाउँ हो, अब आफ्नै ठाउँमा जे अब जसरी पनि गुजारा काटेका छन् त्यो अनुसारले काट्नु पर्यो। हेर्दा त्यति सानो यो हेर्दा यति होचो रुख, तर यस्तो फल्छ केरा, ओमा यस्तो फल किसिम फलेको छ हेर्दा। यो जस्तै यो यहाँदेखि यता छ नि, यता यो पुरै अगाडिदेखि यता यो पछाडिसम्म पुरै भागमा होइन, पुरै एकजनाले केरा बारी गर्यो भने त पैसा त दरकी कमाउँछ होला र। यस्तै एउटा नेपालमा ठाउँ भइदिएको भए त साइड साइडमा मकै पनि हो त अलिअलि केराबारी छँदैछ, आलु त्यसमा आस्न रोपिदियो भने त माटो नै क्या विदेश आउनुहुन्थ्यो र। अब हाम्रो त पहाडमा छ, पहाडमा त अब त्यस्तो हुँदैन के अरे, पहाडमा चाहिँ यस्तो भिताल टाइपको जग्गाहरू हुन्छ। अब त्यसमा के गर्नु, तर ठाउँले साथ दिनुपर्ने रहेछ यार अलिअलि पैसा कमाउनलाई पनि। तराईमा भएको मान्छेहरूले अलिअलि जग्गामा भएकोमा पनि हरेक कुराहरू लगाएर पैसा कमाइरहेका छन्, मकैहरू बनाएर मकैहरू बेचिरहेका छन्। हाम्रो त पहाडमा त मकै कहाँबाट बेच्नु यार, मकै त अब त्यही खाने आफ्नै घरमा बनायो लगायो आफै खायो बिक्री गर्ने कुरा। नेपालमा तराईतिरमा यस्तो हुन्छ कि होइन, त्यो के भन्छ एकदम मकैहरू रोपेर मकैको त्यो काँचो त्यो पोलेको मकै हुन्छ त, त्यसबाट पनि पैसा कति कमाइरहेको छन् मान्छेहरूले। हामी कसले यसो सहरतिर झर्दाखेरि कति काम पर्दा झरेको बेला हामी देख्छौँ कि ठेलामा, हामीलाई त्यसको चासै हुँदैन। त्यही पनि कहिलेकाहीँ चाहिँ भोक लागेपछि चाहिँ किनेर खानुपर्छ। मैले पनि खाएको छु, नखाएको कुरा होइन। तर हाम्रो पहाडमा त त्यस्तो त कति कति हुन्छ, जति खाए पनि भयो। त्यही भएर हाम्रो पहाडमा भ्यालु नभएको कारण त्यही हो क्या। हामी केही कुराहरू बिक्री गर्दैनौँ, सबै कुराहरू आफै खाने गर्छौँ, कहाँबाट बिक्री हुन्छ त। हाम्रो पहाडमा हाम्रो गाउँघरतिर प्रायः बिक्री भनेको त्यही हो, अलिअलि आलु सिमीहरू अनि भाङ्गो भटमासहरू हुन्छ बिक्री। अरू त यस्तै हो त्यहाँ बिक्री भन्ने कुरा। अहिले कसै कसैलाई अलि धेरै मकै भएकोले अलिअलि मकै पनि बिक्री गर्छन् होला, तर हुन त्यति बिक्री हुँदैन होला। खास गरी अहिले आलु चाहिँ आलुबाट चाहिँ बिक्री गरेको छ हाम्रो घरमा गर्छन्। अनि सुन्तलाहरू पनि अलिअलि बिक्री भएको, तर त्यति बिक्री हुँदैन यार तराईमा जस्तो। तराईमा त हरेक कुरा बिक्री हुन्छ। तर फेरि त्यहाँको ठाउँ कस्तो हुन्छ भन्दाखेरि अब पानीहरू किन्दाखेरि अब पानी शुद्ध पनि किनेर खानु पर्ने, त्यहाँको हरेक कुराहरू किनेर खानुपर्छ, हरेक कुरो बिक्री गर्नुपर्छ। अब हाम्रो पहाडमा त क्या पानी किनेर खानु, पानी जति खाए पनि भयो, हरेक कुराहरू फ्री जस्तो हुन्छ क्या। अब तराईमा त अब एउटा टोइलेट जाँदाखेरि पनि कि त पैसा तिर्नु पऱ्यो, कि त त्यो पसलमा गएर केही खाना केही नास्ता पानी किनेर खाइदिनु पऱ्यो, नत्र त्यत्तिकै हग्नु मिल्दैन। तराई त्यही हो, एउटा सुविधा पनि छ, एउटा बेसुविधा पनि छ। पहाडमा त त्यस्तो हुँदैन, सबै कुरा फ्री हुन्छ, तर पैसा चाहिँ हुँदैन क्या। त्यही भएर पहाडमा पैसा चाहिँ हुँदैन। तर पहाडको जीवन भनेको त्यो सादा सादा जीवन उच्च विचार भनेको जस्तै न ऋण पनि धेरै नहुने, धेरै धन पनि नहुने, जस्तो चलिरहेको छ नि त समय, त्यसै चलिरहेको हुन्छ। त्यही भएर अब के भन्ने हो र, गुनासो पनि के गर्ने हो र होइन। अब जे भए पनि अब जस्तो ठाउँमा हुर्किएका छौँ, जस्तो ठाउँमा हामी जे काम गर्छौँ त्यही काममै खुसी हुनुपर्छ, हो त यस्तै हो। त्यसमा हामीले धेरै कुराहरू भन्नुपर्ने जरुरी देखेन मैले चाहिँ। अब तराईमा भएको मान्छेहरूले अब ओहो पहाडमा भएको भए अलि कति राम्रो हुन्थ्यो भन्ने सोच्नु होला। अब पहाडको मान्छेले तराईमा भइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला भन्ने पनि सोच्छन्। अब एउटै हो, मान्छेले जुन कुरा हुन्न त्यही कुरा हुन्छ नि। चासो क्या, चासो, यसलाई भन्छ चासो विषय। जुन कुरा अब हुन्छ त्यो कुरा सबैलाई यो कुरा भइदिएको भए हुन्थ्यो, त्यो कुरा भइदिएको भए हुन्थ्यो भन्ने चाहिँ सबैको सोचहरू हुन्छ है। सो गाइस, आजको भिडियो चाहिँ यति थियो। अल्छी लागेको थियो रुममा होइन, रुममा अल्छी लागेको र यसो बाहिर निस्किएँ म, अनि यसो भिडियो सिडियो पनि बनाऊँ, यसो घुमफिर गरौँ पनि भनेर आएको छु म, आएको थिएँ। अब चाहिँ रुममा जान्छु म। कस्तो लाग्छ यो भिडियो, मन परे सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला एकदम है त। आफ्नो साथीहरूलाई मन परे साथीहरूलाई पनि सेयर गरिदिनु, साथीहरूले हेर्छन् मजाले।